दर्शकवृन्द नमस्कार, म अर्जुन श्रेष्ठ। यतिखेर हामी धादिङ र नुवाकोटको सिमानामा रहेको थोपल खोलाको शिर भर्याङभुरुङ मन्दिरमा छौँ। विशेष गरी विन्दुकेशर महादेव मन्दिर पनि भनेर चिनिन्छ। पृथ्वीनारायण शाहको पालादेखि नै यो मन्दिर प्रसिद्ध रहँदै आएको छ भने दर्शन गर्न आउनेहरूको भिड लाग्ने गर्दछ। आज हामी यहाँ दर्शन गर्न आउनेहरूसँग पनि कुराकानी गर्छौँ। त्यस्तै गरी नेत्रावती डबजोङ गाउँपालिकाका अध्यक्षसँग पनि कुराकानी गर्छौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ।
एक महेश
कहाँबाट आउनु भएको?
सलेनको ढाड
कल्याणकोट। यो तपाईँको पहिलोचोटि हो कि यहाँभन्दा अगाडि नै आउनु भएको थियो?
अहिले त तिनचोटि भयो।
कस्तो लाग्यो तपाईँलाई यहाँ आइपुग्दाखेरि?
एकदम मलाई खुसी लाग्यो यहाँ। रोग व्याध हरण भयो, खुसी लाग्यो।
पहिला चाहिँ के भएर आउनु भएको थियो तपाईँ? त्यस्तो रोग व्याध हरण भयो भन्नुभयो,
मेरो पहिला भुँडी दुख्ने बेला थियो, खालि भुँडी दुख्ने, गानो कुरा भन्ने भुँडी दुख्ने बेला थियो। म यहाँ आएर नुहाएर यो जल खाएदेखि मलाई आनन्द भएको थियो।
अहिले चाहिँ त्यो रोगहरू निको भयो?
अहिले त्यो रोग निको भयो, निको भएर आएको।
के भन्न चाहनुहुन्छ अरू जो यहाँ आउन चाहने भक्तजनहरूलाई?
मैले सबैलाई राम्रो होस्, रोग व्याध हरण होस् भन्न चाहन्छु।
नमस्कार, मेरो नाम मन्जु मगर, नीलकण्ठ नगरपालिका वार्ड नम्बर 7 नम्बरको हो मेरो घर चाहिँ। म चाहिँ बस्न चाहिँ 4 नम्बरमै बस्छु। म चाहिँ नीलकण्ठ नगरपालिका 7 नम्बर वडाको वडा सदस्य पनि हो, कार्यपालिका सदस्य पनि हो र सामाजिक विकास समितिको संयोजक पनि हो। तर यसमा अब पहिलेबाट हामी पहिला बच्चामा त हामी हिँडेर आएका थियौँ, यो हिँडेर आएका थियौँ। अहिले चाहिँ गाडी पनि आउने भएछ र यहाँ आएपछि चाहिँ हामीलाई रोग व्याधहरू हरण हुने र त्यही कारणले गर्दाखेरि अनि हामी चाहिँ यहाँ भगवानको आस्था राखेर यहाँ आउने गरिरहेका छौँ र अहिले चाहिँ दोस्रो पल्ट हो।
पहिला आउँदाखेरिको अनुभव र अहिले आउँदाखेरिको अनुभव चाहिँ कस्तो?
पहिला हामी आउँदा चाहिँ के अरे मन्दिरहरू बनिसकेको थिएन, अहिले चाहिँ मन्दिरहरू बनिसके, यो सिँढी बाटोहरू भइसके, धेरै परिवर्तन भइसकेको रहेछ। अहिले चाहिँ एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। यहाँ नुहाउँदा पनि ज्यानै चङ्गा सफा भए जस्तो भइरह्यो र हल्का पनि भयो क्या, त्यस्तो हुँदो रहेछ।
कस्तो के रोग व्याधि लगाएर आउनु भएको थियो कि?
त्यस्तो त केही होइन, रोग व्याध त भयो नि। अब आमाहरूलाई चाहिँ घुँडा दुख्ने, यता त्यता भइरहने, कम्मर दुख्ने भएको, अनि लौ त नि जाउँ त्यहाँ गएर बिसो हुन्छ अरे भनेर अनि आएको हामी।
मया मगर, वार्ड नम्बर 7, अनि घर महराई छाप, ठाडा मगर। अनि यहाँ आउँदाखेरि यो ज्यानको रोग जम्मै बिसो हुन्छ अरे, हरण हुन्छ अरे भनेर आएको। अब हरण हुन्छ होला भन्ने आशा लागेको होइन।
पहिलोचोटि आइपुग्नु भयो?
म दोहोरोचोटि भयो, अनि अहिले दोहोरोचोटि
कसरी आइपुग्नु भयो? कसले भनेर थाहा पाएर आउनु भएको कि?
यहाँ आउँदाखेरि ज्यानको रोग जम्मै बिसो हुन्छ अरे भनेर पहिल्यैबाट थाहा थियो। अनि यसपालि अस्ति धेरै वर्षै भयो, 2-3-4 वर्षै भयो आएको पहिला। त्यहाँबाट अहिले फेरि जाम भनेर अनि गाडी थियो आफ्नै, अनि त्यहाँ जाम भनेर अनि नातिले ल्याइदिएको गाडीमा, अनि त्यही हो।
जस्तो पहिला 3-4 वर्ष अगाडि आउँदाखेरि र अहिले चाहिँ यहाँ के परिवर्तन पाउनुभयो? व्यवस्थापनका कुरा, मन्दिरका कुरा।
मन्दिर अब पहिला यस्तो थिएन, ऊ यस्तो सिँढी बनाएको थिएन पहिला, त्यो खोलै थियो जम्मै। अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ। यस्तो बार थिएन, यस्तो सिँढी बनाएको थिएन, धेरै राम्रो भइसकेको छ अहिले।
मेरो नाम चाहिँ काजीमान सुनार, नीलकण्ठ 14, धादिङ, नुवाकोट। अहिले यो धार्मिक स्थल आउने कारण चाहिँ यहाँको रोगवेद सबै शान्ति हुने, ग्रहदोष काटिने, त्यहाँबाट गएर चाहिँ एकदम मानिएको देवता एकदम आँटेको कुरा पुग्ने, अहिलेसम्म सबैलाई पुगिरहेको पनि छ। यहाँ बच्चा नहुनेलाई पनि बच्चा मागेन भने बच्चा नै हुने त्यो चाहिँ छ। अनि यहाँको देवतालाई चाहिँ यता भर्याङभुरुङमा चाहिँ पहिला बोकेर चाहिँ मान्छेहरूले वनमा भयो भनेर लगेर राख्दा पनि यहाँ चाहिँ देवता चाहिँ भोलिपल्ट हेरेर जाँदा हुनु भएको रहेछ। अनि त्यहाँबाट चाहिँ धेरै मान्यता हुन थाल्यो। अब त्यो ठ्याक्कै यो बेलामा भन्नु चाहिँ अब मैले थाहा नभएको, अब बुढो पाकाले भनेर सुने अब मैले पनि। त्यो हुनाको कारणले त्यहीको आस्था राखेर चाहिँ सबै धर्मस्थलमा चाहिँ अब हिन्दू धर्म परम्परा अनुसार चाहिँ यहाँ आउने जाने पूजापाठ गर्ने यो त्यता अहिलेसम्म चलिरहेको। यहाँ समिति पनि हुनुभएको छ। यो सबै काम यहाँको समितिहरूले नै यो निर्माण गर्नुभएको हो। पहिला चाहिँ यहाँ केही पनि थिएन। पहिला पहिला हामी आउँदा यो छाप्रो हुन्थ्यो यहाँ टन्नै, आफू आफूले जो जो छाप्रो बनायो त्यो आफ्नो हुने, रातभरि बत्ती बाल्ने, अनि भोलिपल्ट मावि सेलाउने अनि जाने।
त्यो परम्परा थियो। अब अहिले चाहिँ त्यो सिस्टम हरायो, अब बिहान डोली लिएर आउने, बेलुका फर्केर जाने, त्यही नै अहिलेसम्म चलिरहेको छ, त्यही नै हो।
कस्तो लाग्यो अहिलेको यहाँको व्यवस्थापन अनि यहाँको मन्दिरको यो अवस्था हेर्दाखेरि तपाईँलाई कस्तो फिल भयो?
मन्दिरको अवस्था चाहिँ त्यो अब हामी सानो भएको बेला र यहाँको अहिलेको अवस्था धेरै परिवर्तन भएको छ। छाप्राहरू बन्थ्यो, महादेव जब मूर्ति देख्नु भने हजुर भित्र गएर मूर्ति मात्र थियो, यहाँ केही पनि थिएन। यो पारिपट्टि छ नि अहिले यो मन्दिर, यहाँ चाहिँ गाई हरायो। गाई हराएपछि गाई खोज्दा कहीँ नपाए यो यहाँ मन्दिर चाहिँ गाईको खुर जस्तो थियो हामी सानो हुँदा। अनि त्यहीँबाट चाहिँ शिला चाहिँ उत्पादन भएर अहिले बडो यतातिर हुनुभएको छ। त्यहाँ अब त्यो पनि भएको, त्यो चाहिँ हामीले थाहा पाएरै भएको। यहाँ चाहिँ टक्सारमा गाई हरायो, गाई हराएपछि चाहिँ अनि यहाँ चाहिँ यो गाईको खुर जस्तो चाहिँ देउता उत्पादन हुनुभयो। त्यहाँबाट चाहिँ अब यो परिवर्तन धेरै हुँदै गयो, नभए सबै यहाँ भिरै भिर हो, अरू केही पनि थिएन।
गङ्गादेवी कँडेल, त्रिपुरा सुन्दरी, वडा नम्बर 5। हामी नुहाउन भनेर आएको भगवान् थानामा रोग हरण हुन्छ भनेर नुहाउन भनेर आयो। हजुर, पहिले पहिले त्यसरी भन्थे, अब यहाँ नुहाए रोग हरण हुन्छ भनेर भन्थे, त्यही भएर हामी यहाँ नुहाउन भनेर आएको, भगवान्सँग शरण पर्न आएको।
कस्तो लाग्यो यहाँ आइपुग्दाखेरि?
रमाइलो लाग्यो, कस्तो लाग्यो, खुसी लाग्यो।
पहिलोचोटि आइपुग्नु भएको कि यहाँभन्दा अगाडि पनि आउनुभयो?
ए 3-4 खेर भइसक्यो, 4 खेर भइसक्यो,
पहिला आउँदा र अहिले आउँदा के फरक छ?
धेरै नै फरक छ अहिले।
भने कस्तो फरक?
बारहरू छ, बार मन्दिर जम्मै बनाए त्यही फरक छ, राम्रो लाग्यो।
राम्रो लाग्यो।
नाम बिमला ढकाल, वडा नम्बर 4, सुन्दरी गाउँपालिका। अनि अब यहाँ यस्तो मन्दिरमा आउने यसो आमासम्मबाट आइरहेको, अनि सम्मसम्म मिलेर देश चाहिँ लाएनन्। अनि त्यहाँबाट यहाँ अब यसो देवदेवताको सेवा गर्नु, राम्रो गर्नु भनेर पहिला पहिला नि आइरहेको थियो। पहिला पहिला पनि अब 3 पालि 2 पालि 2-3 पालि आहा। अनि पहिला पनि अहिले त परिवर्तन छुट्टै भएछ। अनि त्यहाँदेखि धेरै रमाइलो, धेरै खुसी लागिरह, रमाइलो लागिरह। भगवानको सेवा गरेदेखि आफूलाई नै राम्रो अनि भनेर यस्तो केही हुन्छ भनेर पीडा दुःख शान्ति हुन्छ भनेर, रोगिया शान्ति हुन्छ भनेर आइरहेको।
नमस्ते, मेरो नाम चाहिँ राजकुमार शाक्य र घर चाहिँ ज्वालामुखी गाउँपालिका सुनखानी हो। र यो मन्दिरमा चाहिँ विशेष गरी शिव पार्वतीको भक्तजनहरूले विशेष गरी आउने भन्ने कुराको जानकारी भएपछि म पनि यहाँ दर्शन सँगसँगै अवलोकनको लागि आएको हुँ। र यहाँ आउँदाखेरि चाहिँ मान्छेले मनोकामना पुरा हुने, मनको इच्छा अनुसारको पुरा हुने, भाकल गर्ने लगायतका परम्परा पनि रहेको छ भन्ने कुराको जानकारी पाएको छु। मैले अब त्यस्तो विशेष भाकल त त्यस्तो केही पनि होइन, मात्रै दर्शन र अवलोकनको लागि मात्रै आएको हो म चाहिँ। यहाँ आउँदाको अवस्थामा चाहिँ संरचनाको हिसाबले पनि परिवर्तन पाएँ। म चाहिँ यहाँ तेस्रो पटक आएको हो र योभन्दा केही समय अगाडि नै आएको थिएँ, तर यो खालको संरचनाहरू चाहिँ त्यस्तो विशेष त्यस्तो थिएन। तर पछिल्लो समय चाहिँ संरचनाले चाहिँ विकास पाएको छ र यो ठाउँको प्रचार प्रसारको लागि पनि धेरै नै मिडियाकर्मी साथीहरू आउनु भएको देखेको छु र आइरहनु भएको पनि छ। अझै नै यो ठाउँको प्रचार प्रसार गर्न सक्यो भने चाहिँ धादिङ जिल्लाको मात्रै नभएर देशकै एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि स्थापित रहने कुराको विश्वास लिएको छु मैले।
चिरञ्जीवी सापकोटा, मेघाङ गाउँपालिका, नुवाकोट, भर्याङभुरुङ। यो भर्याङभुरुङमा चाहिँ 11-12 बजेपछि यहाँ नगारा लाग्छ। घराङ घुरुङ घराङ घुरुङ भन्ने यहाँ खोलाको आवाज आउँछ। त्यसले गर्दाखेरि यसलाई भर्याङभुरुङमा बदली भएको हो दिनको। यो घराङ घुरुङ भन्ने चाहिँ यहाँको आवाज हो। यो खोलाको हुँदा हुँदै भर्याङभुरुङमा उयो धादिङ भनेको जस्तो परिणत भयो होइन। अब अरू चाहिँ त आस्थाको कुरा गरिहाल्ने, आफ्नो मनोकामना पुरा हुन्छ भनेर आउनु भएको, उहाँहरूको मनोकामना पुरा हुन्छ आइरहनु भएको छ।
कहिलेतिरको कुरा हो यो मन्दिरको स्थापना भएको?
यो सुन्न, यो म भन्छु।
भर्याङभुरुङ भनेर पाएको
अब यो पृथ्वीनारायण शाहको पालामा यहाँका सापकोटाहरूलाई दान गरेर दिएको रहेछ यो जग्गा। त्यहाँ यहाँ कोही थिएन, यहाँ त ओरिजिनल थियो। अहिले हामीले यहाँ बनाइयो, भिन्दै कुरा भयो होइन। त्यो बेलादेखिको हो यो।
कसरी पत्ता लाग्यो होला त?
है यहाँ बाहुनहरू आएर बसे नि त, पहिला पहिला बाहुनहरू आएर बसे। बाहुनहरू आएर बसेपछि अब खोज्यो नि त उनीहरूले कहाँ के छ भन्दै जाँदा यहाँ खोलाको ढुङ्गा त्यो रह छ भित्र, यति गहिरो, त्यो रह माथि कलरको ढुङ्गा छ। उहाँले चाहिँ पत्ता लगाएर अनि त्यहाँबाट बिस्तारै पूजा हुँदै थियो।
अनि पछि हामीलाई जाँगर चलेर यहाँतिर के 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 गलाइ गलाइ मलाइ गरियो होइन, माङदुङ गरेर यो बनाइयो। यही
कहिलेबाट चाहिँ अलिक बढी प्रसिद्ध हुन थाल्यो यो मन्दिर?
यो मन्दिर 59 सालमा म यहाँ आएँ काठमाडौँबाट फर्केर। यहाँ के पनि थिएन, यहाँ खोला खोले को आउने होइन, खोला खोले बाटो 120 दिन लाग्यो त्यहाँ बनाएर। यहाँ म 10 वर्ष बसेँ, पहिले गरे हो, कसरी के गरे
त्यो 59 सालको कुरा गर्नुभयो नि तपाईँले, त्यतिखेर चाहिँ यहाँ कस्तो अवस्था थियो तपाईँ यहाँ आउँदाखेरि?
हजुर। सुन्नु अवस्था त यहाँ तपाईँ टेक्नु त के कुरा गरौँ, त्यो मन्दिरमा को जाने यस माथि होइन, यहाँ जाली हालेर त्यहाँ तपाईँहरूले यसो यात्राहरूसँग पैसा मागेर यो 6 वर्षमा बनाएको, यो माथिदेखि तलसम्म यो 4 वर्ष लाग्यो बनाउनलाई। अब यो बनाएको चाहिँ अहिले नयाँ मान्छेहरू आएर के चन्दा उठाउँदै के के गर्दै बनाएका यो छुट्टै। अनि यो गाविसले हालिदियो आधा मन्दिर, अनि यो बाटो मन्दिर यो गाविसले खनिदियो।
अहिले हामी माझ हुनुहुन्छ नेत्रावती डबजोङ गाउँपालिकाका अध्यक्षज्यू श्री मेघनाथ रिजाल। यो स्थलको वृद्धि विकासको लागि पालिका तहबाट अहिलेसम्म भएका कार्यहरू र अबको योजना के छ?
विशेष गरी विन्दुकेशर महादेवको चाहिँ यो धार्मिक किंवदन्ती चाहिँ अलि फरक खालको छ। यहाँ चाहिँ आजभन्दा धेरै वर्ष अगाडिदेखि नै गोर्खा, पोखरा, लमजुङ, तनहुँ, काठमाडौँ, रसुवा, नुवाकोट, धादिङ लगायत आसपासका सबै क्षेत्रबाट तीर्थालुहरू आउनुहुन्थ्यो। हामी सानो हुँदा पनि हिँडेर पैदल यात्रा गरेर पनि चारैतिरबाट धेरै मानिसहरू आउनुहुन्थ्यो। यद्यपि यहाँ आउनका कारण चाहिँ के छ भने विशेष गरी कुष्ठरोग लागेका मानिसहरू चाहिँ विन्दुकेशर महादेवमा आएर स्नान गरेर दर्शन गरेर गइसकेपछि त्यो रोग निको हुने एक खाले त्यो भनाइ छ। अर्को खाले चाहिँ सन्तान नहुनेहरूको लागि त्यहाँ आएर स्नान गरेर दर्शन गरेर गइसकेपछि सन्तान प्राप्ति भएको, नबोल्ने बच्चाहरूलाई त्यहाँ लिएर आएर स्नान गराएर दर्शन गराएर फर्काउँदाखेरि बोली फुटेको भन्ने भनाइ छ। साथै तपाईँको मैले पनि देखेको कुष्ठरोगी लागेको मान्छे चाहिँ 48-49 सालतिर त्यही विन्दुकेशर महादेवमा स्नान गरेर त्योभन्दा माथिल्लोपट्टि एउटा ढुङ्गाको ओढार छ, त्यसैमा बास बसेर 15 दिनपछि चाहिँ उहाँ कम भएर गएको चाहिँ हामीले पनि देखेका हौँ। साथसाथै अर्को भनाइ के छ भने अहिले चाहिँ अलिकति दुर्गन्ध भएर दुध बग्न छोड्यो भन्नुहुन्छ। पहिला चाहिँ शनिबार, आइतबार, मङ्गलबार यस्ता बारहरूमा चाहिँ तिथिमिति मिलेको बेलामा स्नान गर्न जाँदा दुध बगेर त्यहाँ चाहिँ हामीले चाहिँ लुगै फुकाल्न भ्याएनौँ, नुहायौँ भन्ने कुरा भनाइ पनि छ। यो जनविश्वासको कारणले गर्दा धेरै टाढादेखि यो विन्दुकेशर महादेव स्थानमा चाहिँ धार्मिक पर्यटकहरू आइरहनु भएको छ। अर्को यो चाहिँ के छ भने काशी पुराणमा पनि विन्दुकेशर महादेव स्थानको उल्लेख भएकोले पनि यसलाई पौराणिक भनेर मानिआइएको छ। साथै अब यो क्षेत्रको पर्यटन प्रवर्धन गर्नको लागि, धार्मिक स्थलको संरक्षण गर्नको लागि विगतदेखि नै स्थानीय तहले त्यसको वरिपरिको आसपासको क्षेत्रहरूलाई यो एउटा पार्ट महादेवको पार्ट चाहिँ नेत्रावती डबजोङमा पर्ने र पार्वतीको भएको भाग चाहिँ नुवाकोटपट्टि मेघाङ गाउँपालिकामा पर्ने भएकोले अहिले हामीले दुवै स्थानीय तह मिलेर त्यसको आसपासको क्षेत्रलाई क्रमशः, पहिला त त्यहाँ केही पनि थिएन, अहिले चाहिँ हामीले त्यहाँ क्रमशः पूर्वाधारका कामहरू गरिरहेका छौँ। त्यहाँ अब अहिले पनि यसपालि पनि त्यहाँ धारो बनाउनको लागि प्रदेशबाट 10 लाख पैसा विनियोजित भएको छ। यसलाई अहिले जनगुनासो चाहिँ के छ भने अलि माथिसम्म अलि सरल ढङ्गले बुढाबुढी पनि जान सक्ने गरी बाटो निर्माणको कुरो आइरहेको छ। हाम्रो ध्यान त्यतातिर पनि गइरहेको छ र ठाउँ ठाउँमा तपाईँको 2वटा 3वटा जति पुलहरूको पनि आवश्यकता पर्ने, त्यसो हुँदा बाह्रै महिना मन्दिरमा दर्शन गर्न जान सकिने हुन्थ्यो। यहाँ चाहिँ कार्तिक महिनाभरि र चैत महिनाभरि पुरै तीर्थालुहरू आइरहनुहुन्छ। अर्को विशेष गरेर चाहिँ चैत महिनाभरि लागे तापनि रामनवमीको दिनलाई चाहिँ एउटा पावन अवसर मानेर बिन्दुकेश्वरमा मेला लाग्छ। तथापि मानिस चाहिँ चैत 1 गतेदेखि नै यहाँ आइरहनु भएको छ, आइरहनुहुन्छ। चैतभरि नै पुरै यो मेला लाग्छ। कहिलेकाहीँ त वैशाखको 8-10 गतेसम्म पनि तीर्थालुहरू आइरहनुहुन्छ। यो तीर्थालुहरू आइरहँदा यहाँको आन्तरिक पर्यटनमा पनि प्रवर्धन भइरहेको छ।
गाउँपालिकाको आन्तरिक प्रचार पनि भइरहेको छ, धार्मिक प्रचार पनि भइरहेको छ। अब हामीले चाहिँ यो लगायत विन्दुकेशर महादेव लगायत वाका क्षेत्र बोली जो नवबुद्ध पार्क, त्यसपछि गएर तपाईँको डबजोङ दरबार अनि वाका रहको संरक्षण गर्नुपर्नेछ। यता आएर तपाईँको हाम्रो महावीर चुली छ। त्यस्तै गरेर अब हाम्रो उता 1 नम्बरपट्टि पनि त्यस्ता ठाउँहरू छन्। 5 नम्बरमा गोकर्णेश्वर मन्दिर पनि छ। यी क्षेत्रहरूको पर्यटन प्रवर्धन गर्नको लागि हामीले बिस्तारै अब यो नवबुद्ध मिनी पार्कको र डबजोङ दरबारको काम पनि बिस्तारै अगाडि यसपालिबाट बढ्ने कुरामा हामी अगाडि लागिरहेका छौँ। विशेष गरेर एउटा पर्यटन, आन्तरिक पर्यटन हब बनाउनको लागि विन्दुकेश्वर महादेवबाट कल्लेरी हुँदै माथि यो तपाईँको नवबुद्ध पार्क जाने, त्यहाँबाट चाहिँ तपाईँको डबजोङ दरबार जाने, वाका रह पुग्ने, त्यस्तै गरेर चाहिँ तपाईँको 1 नम्बरको क्षेत्रमा किन्ताङ फेदीसम्मलाई एउटा पद यात्राको ट्रेल बनाउने, त्यसै गरेर यता 5 नम्बरपट्टि तपाईँको महावीर चुली, त्यसपछि 15 कोषमा चाहिँ अहिले एउटा मध्य पहाडी राजमार्गको हिरक पार्क निर्माण गर्ने कुरो छ। त्यस्तै 5 नम्बरको अन्तिममा गोकर्णेश्वर महादेव पनि हुनुहुन्छ। यसरी हामीले बनाउन सक्यौँ भने यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू आइरहने र गाउँपालिकाभित्र रहेका मानिसहरूको आय स्तर पनि वृद्धि हुने र यो ठाउँको पहिचान पनि खुल्ने हुनाले हामीले स्थानीय तह, प्रदेश र सङ्घसँग सहकार्य गरेर यी सबै धार्मिक पर्यटकीय क्षेत्रहरूलाई अगाडि बढाउने कुरामा स्थानीय तह लागिरहेको छ भन्ने कुरा जानकारी गराउन चाहेँ।